आज कुरा गरौँ हाइड्रो सेक्टरको। नेप्सेमा टोटल सेयरको 12.8% मार्केट क्यापिटल केवल हाइड्रो सेक्टरको रहेको छ, जसमा 87वटा कम्पनीहरू रहेको छन्, जसको कुल क्यापिटल मूल्य 2.861 ट्रिलियन नेपाली मूल्य रहेको छ। यो हो हाइड्रो सेक्टरको फ्लोर चार्ट। 2016मा बजार करिब 2780को थियो र त्यही बजार 2020सम्म आउँदा करिब 840सम्म पुगेको थियो र यो 4 वर्षको समयमा हाइड्रो सेक्टरमा करिब 1945 अङ्कले गिरावट आएको थियो। कुनै पनि सेक्टरको मूल्य तीन कारणले गर्दा घट्ने वा बढ्ने गर्दछन्। पहिलो, त्यस सेक्टरले गरेको ओभरअल पर्फर्मेन्स, दोस्रो, सरकारको नीति तथा नियम र तेस्रो, लगानीकर्ताहरूको त्यस सेक्टरप्रतिको सेन्टिमेन्ट वा भरोसा। 2020देखि 2021 करिब एक वर्षको समयमा कोभिडको लकडाउन थियो, जसमा हाइड्रो सेक्टरमा ठूलो उछाल आयो, जो करिब 4000 अङ्कसम्म पुग्यो र अहिले हाइड्रो बजार 2575मा रहेको छ। र अबको भविष्य के? सेयरको मूल्य घटबढ हुनु भनेको सामान्य कुरा हो। सेयरको बेसिक नियम नै डिमान्ड र सप्लाईको आधारमा सेयरको मूल्य निर्धारण हुने हो। कहिले बढ्छ कहिले घट्छ, तर मैले लगानी गरेको कुन हदसम्म बढ्छ वा घट्छ भन्ने कुरा के कुराले डिसाइड गर्छ भने बजारमा त्यस सेक्टरमा कतिको ट्रेन्ड छ त्यो कुराले ठूलो प्रभाव पार्दछ। जब बजारमा भोल्युम थियो तब बजार सेयर प्राइस तलमाथि भए तापनि सेयरको क्यापिटल माथि नै गएको थियो, तर जब भोल्युम कम हुन्छ तब सेयर प्राइस बढे पनि घट्दो क्रममा बढ्दछ। उदाहरणको लागि यदि हजुरहरूसँग 450को सेयर छ र त्यो बढेर 470 पुग्यो र फेरि बढेर 475, अब यहाँ हेर्दा बढेको देखिन्छ, तर जुन सेयर पहिले 450बाट 470 पुग्दा 20ले बढ्यो, तर 470बाट 475 बढ्दा केवल 5 मात्र बढ्यो। यसलाई नै इन्क्रिजिङ इन डिक्रिजिङ रेट भनिन्छ र यो केले निर्धारण हुन्छ भने बजारमा भएको भोल्युम, जसलाई ट्रेन्ड पनि भनिन्छ। नेपालमा 2 देखि 3 महिनामा यो ट्रेन्ड चेन्ज हुने गरेको पाइन्छ। अहिलेको हाइड्रो बजार 2575मा छ र बजार अझै माथि जान खोजेको देखिन्छ, तर यसको ट्रेन्ड भने घट्दो क्रममा रहेको छ। यदि हजुरहरूसँग सेयर छ भने बेच्दा हुन्छ, तर यो किन्ने सोचमा हुनुहुन्छ भने केही समयपछि किन्दा हुन्छ, किनकि अहिले हाइड्रो सेक्टर यो समयको सबैभन्दा पिकमा छ। मैले भनेका सबै कुराहरू तब लागू हुन्छ जब सबै परिस्थितिहरू नर्मल हुन्छ। सेयरको बजार मानिसको सेन्टिमेन्टमा धेरै निर्भर गर्दछ। जहिले पनि लगानी गर्दा आफ्नो लगानीको उद्देश्य निर्धारण गर्नुहोला, जस्तै लामो समयको लागि हो या छोटो समयको ट्रेडिङको लागि मात्रै हो। यसैले हजुरले पैसा बनाउनुहुन्छ या गुमाउनुहुन्छ भन्ने कुराको निर्धारण हुन्छ। यदि हजुरलाई केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ।